लु, हाम्रोतिर चाहिँ चैतै लागेको। हेर्नुहोस् त, जाडो यो पटकलाई भाग्यो। अब जाडो उडाउने हावा आइसक्यो। यस्तो हावाहुरी चलिरहेछ। अझै ठुलो हावा आइपुगेको छैन है, उडाउने हावा आइरहेछ। ल ल ल, यो यसरी यसरी आइरहेछ, यसरी आइरहेछ। यो पटकको अब जाडो सकियो। जाडोबाट पीडित हुने को लागि चाहिँ सुखद दिन आएको छ। न्यानो बढिसक्यो, चिन्ता गर्नु पर्दैन। सोलुमा चाहिँ अब न्यानो बढिसकेको छ। मोटो कपडा लाउने झन्झट अब हटिसक्यो। है, पन्छीहरू रमाउन थालिसके, रुखले पाउला फेरिसक्यो, वृक्षहरूको पात झरिसक्यो, अब यसले पालुवा फेर्न थालिसक्यो। यसबाट के भन्न सकिन्छ भने क्लाइमेट चेन्जको असर परिरहेको छ यहाँ है। धेरै छिटो यो वायु चाहिँ यो बतास आएको भन्ने लाग्छ, किनभने यस्तो हावा चैत वैशाखमा मात्रै चल्ने गर्थ्यो भनेर यहाँका वासीहरू, स्थानीय वासीहरू भन्ने गर्नुहुन्छ। यति छिटो आइसक्यो। यस्तो वायु, यस्तो बतास चलिरहेको छ निरन्तर 3 दिनदेखि यस्तो बतास चलिरहेको छ र यो बतास न्यानो छ, धेरै न्यानो छ। नालाभित्र पानीहरू जम्थे, बगेका पानीहरू, बगेका खोल्सामा पानी जम्थे, ती पानीहरू अहिले न्यानो भइसकेको छ। र सँगसँगै उतातिर हेर्ने हो भने धुलो मैलो पनि फेरि यो बतासले उडाएर ल्याएको छ है। यो कुराले फेरि यसमा सजग हुनुपर्ने देखिन्छ। अब यस सँगसँगै अब मास्क अनिवार्य लाउनुपर्छ। या रुगाखोकी चाहिँ यही बतासले ल्याइदिन्छ, यही हावाहुरीले। त्यसैले मित्रहरू, जाडो भागे सँगसँगै, जाडो हटे सँगसँगै एक किसिमको फेरि रुगाखोकी लाग्ने चुनौती अब मानिसको स्वास्थ्यमा रहन्छ। यो कुराबाट फेरि अलि हामी सजग हुनुपर्छ। यस कुरामा अलि सजगता अप्नाउनुपर्छ। मास्क लगाउने, त्यही अनुसार आफूले लगाउने पहिरनहरूको म्यानेज गर्ने, खानपिनमा पनि त्यही हिसाबको म्यानेजमेन्ट गर्ने, त्यसो गरियो भने स्वस्थ रहन सकिन्छ। है, उडौला झैँ गरेर बतास चलिरहेको छ। तपाईँहरूकोतिर कस्तो रहेको छ? देशैभरि यस्तो हो कि तपाईँहरूकोतिर पनि यस्तै हो कि? यसो कमेन्टमा लेखिदिनु होला। सोलुमा चाहिँ न्यानो बढिसकेको छ। Hello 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 sir, miss, नमस्कार नमस्कार। अनि उहाँहरू पनि अब न्यानोको महसुस गरिसक्नु भएको छ, पातलो पातलै कपडा ओढेर लगाएर आउनु भएको छ। यस्तो छ मित्रहरू। ल है, यहाँ पानीहरू जम्ने गर्थ्यो, नालामै पानी भित्रै जम्ने गर्थ्यो। अहिले चाहिँ पानी न्यानो भइसक्यो। अब दिउँसै के अरे चाहिँ नालाको पानीबाट सिधै नुहाउन सकिने भइसक्यो सोलुको अहिलेको वातावरण। त्यस्तो छ यहाँको तापमान। ल है मित्रहरू, यो एउटा क्लाइमेट चेन्जको एउटा असर पनि होला। यो माथि माथि पहाडको यो देखिने माथि माथि सेतै देखिन्थ्यो अघिल्लो वर्षतिर भन्ने कुरा गर्नुहुन्छ यो सिजनमा, तर यसपाला एकदम फुस्रो अथवा चाहिँ हिउँविहीन छ होइन, हिउँ तुसारो त्यस्तो केही देखिँदैन। आज मात्रै 8 गते हुँदाखेरि पनि यस्तो अवस्था छ। यो चुनौतीपूर्ण पनि हुनसक्छ। हामी सबैले आफ्नो जीवन सञ्चालन गर्ने, आफ्नो दैनिकी क्रियाकलापहरू सञ्चालन गर्ने क्रममा वातावरणलाई असर पर्ने कुराहरू जे जस्ता क्रियाकलापहरू हुन्छन् त्यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ।
विकसित देशहरूले अझ यसमा ख्याल गर्नुपर्ने हुन्छ। औद्योगिक कल कारखानाहरू सञ्चालन गर्ने औद्योगिक राष्ट्रहरूले यो कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। यो विपत्ति आयो भने संसारका कुनै पनि राष्ट्रलाई यसले चोखो राख्दैन, होइन? त्यसैले गर्दाखेरि अहिले चाहिँ यो कुरामा पनि ख्याल गरौँ। हेर्नुहोस् है, धुलो पनि उडिरहेको छ, जस्ता पाता उडाउला जस्तो गर्छ, रुखका हाँगाहरू भाँचिरहेका छन्, यस्तो भइसकेको छ र यो बतास एकदमै तातो छ। हस्, अरू मौसमका जानकारीहरू राख्दै गरौँला। धन्यवाद।